याक्थुङ पान्दाङ अर्थात् लिम्बू भाषा, लिम्बू ल्याङ्ग्वेज। यो लिम्बू भाषामा प्रयोग गरिने तीनटा महत्त्वपूर्ण क्रियाहरू जो आँखाको कार्यसँग सम्बन्धित छ को सन्दर्भमा म आज चर्चा गर्नेछु। यहाँ चित्रमा दिइएको जुन चित्र छ त्यो आँखाको हो। यो आँखाको चित्रको समीपमा यो नि:मा भन्ने सिरिजङ्गा अर्थात् किराँत सिरिजङ्गा लिपि अथवा किराँत लिपिमा लेखिएको छ। एउटा नि:मा, एउटा अमप्मा, एउटा अम:मा भन्ने। मैले यहाँलाई त्यो सहजताको लागि भने। अब यो हेर्नु, नि:मा भनेको हेर्नु, अङ्ग्रेजीमा हामी यसलाई टु सी भन्छौँ। अमप्मा भनेको हेर्नु नै हो, यसलाई अङ्ग्रेजीमा टु लुक एट अथवा टु लुक भन्छौँ। अर्को तेस्रो चाहिँ हो अम:मा। अम:मा भनेको हेर्नु नै हो, तर यो रमित हेर्नु, दर्शन गर्नु, अवलोकन गर्नु जस्तो हो। अङ्ग्रेजीमा यसलाई टु बी अ स्पेक्टेटर भन्छौँ। त्यसो भए हाम्रो आँखाले के गर्छ भन्दा कुनै बिम्ब अथवा चित्र अथवा भिडियो खिचेर मस्तिष्कमा पुर्याउँछ र मस्तिष्कले त्यसको अध्ययन गरेर अनि एउटा मुड तयार गर्छ, अवस्था तयार गर्छ र हाम्रो मुखबाट वा हाम्रो शरीरको कुनै पनि अङ्गहरूबाट वा मुख मुद्राबाट, बडी ल्याङ्ग्वेज भन्छौँ, त्यसबाट एउटा बाहिर सन्देश निकाल्ने काम गर्छ। त्यसलाई हामी अङ्ग्रेजीमा प्रोडक्टिभ एउटा वे भन्छौँ। त्यो उत्पादनशील हुन्छ, एउटा आउटपुट प्रोसेस भन्छ त्यसलाई। मस्तिष्कमा जम्मा भएको ज्ञान, त्यसलाई हामी इनपुट प्रोसेस भन्छौँ। त्यहाँ सङ्कलित चिजवस्तुहरू मुखबाट अथवा शरीरको कुनै पनि अङ्गहरूबाट वा कुनै पनि क्रियाबाट बाहिर निस्किनु, त्यो चाहिँ आउटपुट प्रोसेस हो। मैले यो किन भन्नु परेको भन्दा नि:मा, अमप्मा र अम:मा भन्ने तीनटा क्रियाको बिल्कुल फरक अवस्थामा प्रयोग हुन्छ। भलै कुरा त नबुझिने होइन। सबैभन्दा पहिला चाहिँ हामीले के भन्छौँ भन्दाखेरि आम्मा निसुङ भन्छौँ, मैले आमालाई देखेँ। आङ्गा पुन निसुङ, मैले चरा देखेँ। लुङिन निसुङ, ढुङ्गा देखेँ। निसामहिम निसुङ, विद्यालय देखेँ भन्छौँ। अब यो नि:मा भनेको हेर्नु, यो अलिकति के हुन्छ भने यसमा सक्रिय प्रयास हुँदैन, यसको धारणा निष्क्रिय नै हुन्छ। आँखाको मूल काम भनेको दृष्टिगोचर गर्नु हो, हेर्नु हो, अनि हेरिएको चित्र वा बिम्ब वा भिडियोलाई मस्तिष्कमा पुर्याउनु हो। त्यसैले यसमा प्रयास कम हुन्छ, तर आँखाले नियमित गर्नुपर्ने काम गरिरहेको हुन्छ। हो, त्यस्तोलाई हामीले नि:मा भन्छौँ। यसको उदाहरण मैले अघि दिएँ। अर्को छ अमप्मा, दोस्रो क्रिया अमप्मा। अमप्मा भनेको चाहिँ हेर्नु हो, तर यसमा प्रयास सक्रिय हुन्छ। यो उद्देश्य इन्टेन्सनल भन्छौँ नि, उद्देश्य सहितको हुन्छ। जस्तो शिक्षकले कसरी भन्नुहुन्छ भन्दा कन अमत्ते, यता हेर्नुहोस्, कन अमत्ते, यो हेर्नुहोस् भन्नुहुन्छ। त्यसको मतलब त्यसमा लगानी हुन्छ, एउटा जानाजानी प्रयास हुन्छ, जसले सिकाइलाई, एउटा ध्यानलाई केन्द्रित गर्छ र सिकाइसँग त्यो सम्बन्धित हुन्छ। त्यसैले हामीले के भन्छौँ भन्दाखेरि कन साफोन्दा औ अमत्तेम्मे, यो कालो पाटी अथवा यो मार्कर बोर्ड अथवा यो इलेक्ट्रोनिक बोर्डमा हेर्नुहोस्। लिम्बू भाषामा यो तिनटैको साफोन्दा हुन्छ। बडो सुन्दर शब्द छ। साफोन्दा भनेको त्यो चकबोर्ड पनि हो, अनि त्यो मार्कर बोर्ड पनि हो, अनि त्यो electronic, any sorts of electronic boards, कुनै खालको, त्यसलाई हामी साफोन्दा नै भन्छौँ। त्यसो भन्छौँ। कन अमत्तेम्मे, यो हेर्नुहोस् भनेर शिक्षकले भन्नुहुन्छ, किनभने त्यसमा सिकाइ जोडिएको हुन्छ, त्यसमा उद्देश्य जोडिएको हुन्छ, त्यसैले त्यहाँ सक्रिय प्रयास हुन्छ। तेस्रो क्रिया हो अम:मा। अम:मा भनेको हेर्नु नै हो, तर यसमा दर्शन गर्नु, रमित गर्नु, अवलोकन गर्नु भन्ने कुरा हो। जस्तो उदाहरणको लागि यहाँनिर खेलाडी भएर नभई खेलाडीहरू स्टेडियममा खेलिरहेका हुन्छन् ग्राउन्डमा, आफू दर्शक भएर हेर्नु।
कुनै काम भइरहेको हुन्छ, त्यसलाई आफूले अवलोकन गर्नु। अनि नाचगान गर्नेहरूलाई आफूले ननाचे पनि त्यो हेर्नु, हामी त्यसलाई रमित गर्नु भन्छौँ। त्यसैले गर्दा यो रमित गर्नु, दर्शन गर्नु, अवलोकन गर्नुलाई लिम्बू भाषामा त्यो अवस्थामा चाहिँ अम:मा भन्छौँ। उच्चारण एकपटक याद गरौँ, म सुरुदेखि भन्छु। नि:मा, अम:मा, अम:मा इत्यादि। धन्यवाद।